So guys, today's topic is about sleep paralysis. Sleep paralysis भनेको के हो? सिम्पलमा बुझ्दाखेरि जस्तै हामी सुतिरहेको बेला हैन, हामी अचानक उठ्छौँ हैन, अनि हामी आफ्नो रुमहरू सबै हेर्छौँ हैन, अनि तर हामी सुतेकै हुन्छौँ के हैन, अनि हामी एकछिन तर्सिन्छ कि म यो कुरा धेरै फिल गरिसकेको छु कि एकपल्ट सानोमा पनि फिल गरेको थिएँ कि हैन, अब जस्तै सुतिरहेको थिएँ अनि रुममा बिरालो आएछ कि, अनि म उठेँ, बिरालोलाई लखेट्न खोजिरहेको छु हैन, म कुद्नै सकिरहेको थिएन क्या त्यति बेला। त्यस्तै त्यस्तै कुराहरू भइरहेको छ कि जस्तै स्लिप प्यारालाइसिसमा यस्तो पनि हुन्छ हैन, जस्तै हामी उठिसक्छौँ हैन, हामीलाई सबै थोक थाहा हुन्छ, हामी रुम पनि हेर्छौँ, यो कुरा यहाँ छ, यो कुरा त्यहाँ छ, सब थोक हामी एब्जर्भ गर्न सक्छौँ, तर हामी रियलमा उठेको हुँदैन के, फेरि सुत्छौँ हामी, त्यसपछि रियलाइज हुन्छ हामीलाई ए यो त सपना थियो हैन। त्यति बेला के हुन्छ, हामी आफ्नो बडीहरू पनि मुभ गर्न सक्दैनौँ हैन, हाम्रो यस्तो कन्डिसन भइरहेको छ क्या। अनि यसमा के हुन्छ स्लिप प्यारालाइसिसमा कि हामीलाई तर्सिरहेको हुन्छौँ के, तर बडीहरू हैन मुभ भइरहेको हुँदैन। यो भनेको मलाई यस्तो लाग्छ हैन, मेरो थ्योरी है, तपाईँ एग्री गर्नुपर्छ त्यो जरुरी छैन, मेरो थ्योरी आफ्नै हुन्छ। मलाई के लाग्छ कि एउटा कम्प्युटर हुन्छ हैन, त्यो सफ्टवेयर बिना चल्दैन नि त, त्यस्तै हाम्रो आत्मा छ नि, अनि हाम्रो आत्मा निस्किसकेपछि हाम्रो आफ्नो बडीको मुभमेन्ट कन्ट्रोल गर्न सक्दैनौँ नि त, त्यस्तो हुन्छ क्या। जस्तो मलाई यस्तै लाग्छ कि सुतेको बेला हैन आत्मा निस्किन्छ अनि त्यो सब थोक एब्जर्भ गर्न सक्छ, तर विदाउट आत्मा हैन, जस्तै विदाउट अपरेटिङ सिस्टम कम्प्युटर चल्दैन, त्यस्तै विदाउट आत्मा हामी पनि हिलडुल गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ क्या। यो मेरो थ्योरी हो हैन। तर यो कुराले म धेरैपल्ट तर्सेको छु कि लाइफमा। अब कतिपल्ट के हुन्छ कि रुममा भूत आइरहेको हुन्छ हैन, म सोचिरहेको हुन्छु कि अब भाग्नुपर्छ हैन, अनि कुद्छु, कुद्नै सकिरहेको हुँदैन। के तपाईँहरूलाई पनि यस्तो हुन्छ कि अब हैन कोही झगडा भयो हैन, अनि कुद्न प्रयास गर्नुहुन्छ, कुद्नै सक्नुहुन्न एउटै ठाउँमा हैन, मतलब लुप होलमा फँसे जस्तो हुन्छ कि एउटै ठाउँमा कुदेको कुदै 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 जस्तो हुन्छ, काइन्ड अफ थिङ धेरै कुरा हुन्छ कि। म यो टपिकमा यही कारणले बोलेँ कि किनकि मलाई धेरैपल्ट म यस्तो हो कि प्रायः म राति हैन भूतवाला फिल्म हरर मुभीहरू हेरेर सुत्छु कि, अनि धेरैपल्ट यस्तो भइसक्यो कि म तर्सिरहेको हुन्छु हैन, घाम पसिना आइसकेको हुन्छ, अनि म कुद्न खोज्छु, कुद्नै सकिरहेको हुँदिनँ कि, काइन्ड अफ थिङ मसँग धेरैपल्ट हुन्छ कि। त्यही भएर अब एक हप्ता भयो हैन भूतवाला मुभी नहेरेको, फेरि आज हेर्छु, त्यही भएर यो भिडियो पनि हालिदिन्छु आज। Keep watching, keep supporting.